नमस्कार साथीहरू, आज मैले कक्षा 12 मेजर नेपालीको विद्यार्थीको लागि यस्तो प्रश्न र उत्तर ल्याएर आएको छु जुन प्रश्न एनइबीले हरेक वर्ष सोधिरहेको हुन्छ, प्रायः छुटाउँदैन। हो साथीहरू, 5 कथा, 5 कविता, 3 निबन्ध, 1 जीवनी, 1 नाटक र 1 खण्डकाव्य अर्थात् 16वटा पाठहरू रहेका छन्। र आज मैले प्रत्येक पाठबाट एउटा प्रश्न अर्थात् 16 पाठबाट 16 प्रश्न ल्याएर आएको छु। भिडियो स्किप नगरिकन हेर्नुहोला, भिडियो अलिकति लामो हुन सक्छ। परीक्षा आइसक्यो तर अहिलेसम्म किताब पढ्नु भएको छैन वा राम्रोसँग तयारी गर्नुभएको छैन भने यो भिडियो हेरेपछि छुनु पनि पर्ने छैन। मैले मोडल प्रश्न र साहित्य इतिहास खण्डको इम्पोर्टेन्ट क्वेसन र त्यसको उत्तर पनि हालेको छु। यदि तपाईले हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ। भिडियो सुरु गर्नु अघि अहिलेसम्म पनि विवेक सार च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी बेल आइकन क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला, किनकि कक्षा 11, 12 र स्नातक तहका नेपालीसँग जोडिएका भिडियोहरू यस च्यानलमा प्रत्येक शनिबार, सोमबार र बुधबारका दिनहरूमा अपलोड भइरहन्छन्। आउनुहोस् विषयवस्तुतर्फ अघि बढौँ। कथाखण्ड प्रश्न नम्बर 1 रहेको छ, परिबन्ध कथाको आधारमा रहने र सेतीको चारित्रिक विशेषताहरू केलाउनुहोस्। यो प्रायः जसो क्वेसन छुट्याएकै हुँदैन एनइबीमा, तर तपाईँहरूले के गर्नुहुन्छ भने उत्तर लेख्न थालेपछि रहनेको र सेतीको चारित्रिक तुलना गर्न थाल्नुहुन्छ, उहाँहरूको चरित्र चित्रण गर्न थाल्नुहुन्छ, लेख्नुहुन्छ लेख्नुहुन्छ नि आउनुहुन्छ। मैले त धेरै लेखेको छु, अब त मेरो त 5मा 5 आउँछ, 10मा 10 आउँछ भनेर सोच्नुहुन्छ, तर नम्बर आउँदैन। किनभने तपाईँले ढाँचा मिलाउनु भएको छैन। तर मैले आज जुन प्रश्नहरू दिएको छु त्यसको सोलुसन गरिएमा, त्यसको उत्तर गरेकोमा पनि मैले पुरै ढाँचा मिलाएर राम्रोसँग लेखेको छु, अलिकति लामो लामो लेखेको छु, तर तपाईँहरूले त्यति साह्रो लामो त लेख्नु पर्दैन। तापनि तपाईँहरूले प्रश्नको उत्तर कसरी लेखिन्छ भन्ने कुरा थाहा पाउनुहुन्छ र प्रश्न कस्तो कस्तो आउने रहेछ भन्ने कुरा पनि थाहा पाउनुहुन्छ। त्यसै कारणले भिडियो स्किप नगरिकन हेर्नुहोला। यो चाहिँ प्रायः जसो सोधिरहेको छ है, रहने र सेतीको चरित्र चित्रण परिबन्धबाट आउने भनेको प्रायः जसो आउने भनेको यही हो। उत्तरतर्फ लागौँ। विक्रम सम्वत 1958 साल पुस 18 गते ज्ञानेश्वर काठमाडौँमा जन्मिएका पुष्कर शमशेर आधुनिक नेपाली कथा साहित्यको सामाजिक यथार्थवादी धारामा देखा पर्ने एक सशक्त कथाकार हुन्। केवल 5वटा कथा लेखेर पनि आधुनिक नेपाली कथाका क्षेत्रमा प्रतिनिधि कथाको सम्मान प्राप्त गर्ने श्रेय पुष्कर शमशेरले प्राप्त गरेका छन्। कथाकार पुष्कर शमशेरद्वारा लिखित सामाजिक यथार्थवादी कथा परिबन्धमा रहनेलाई मुख्य पुरुष पात्र र सेतीलाई मुख्य नारी पात्र बनाइएको छ। यसै गरी भारदारी अड्डाका बिचारी पद्मनिधि लामिछाने र लाहुरे मञ्चीय सहायक पात्र हुन्। काल्चा नेवार लाहुरेको हत्यारा अड्डाका कर्मचारी र अन्य गाउँले गौण पात्र बनेका छन्। यो विभिन्न पात्रहरूमध्ये यहाँ रहने र सेतीको चरित्र चित्रण गरिएको छ भनेर सुरुवात गरिएको छ। अब दोस्रो परिबन्ध कथाको प्रमुख चरित्र रहनेको पुरा नाम रणबहादुर गुरुङ हो। कथामा रहने सोझो र अशिक्षित पुरुष पात्रको भूमिका निर्वाह गर्न आएको छ। लजालु स्वभाव भएको रहने सेतीको आदर्श पति हो। ऊ भर्खर 22 वर्ष पुगेको छ। उमेर अनुसार नै रहनेमा जोस र आवेगको समान मात्रा पाउन सकिन्छ। शारीरिक रूपमा आकर्षण रहने लाहुरेको मृत्युसँग सम्बन्धित समस्यासँग नजुधी भाग्न खोज्दा परिबन्धमा पर्छ। यथार्थमा लाहुरेको हत्यामा रहनेको संलग्नता नरहे पनि दिउँसो लाहुरेलाई नमारी छाड्दिन भन्ने भनाइ नै प्रमुख भएर ऊ परिबन्धमा परी दोषी ठहरिन्छ भनेर यति लेख्नु भने पुग्छ। यति भन्दा नि यो बेसी भयो, तर 10 नम्बरमा छ भने चाहिँ यति लेख्नुपर्छ। दोस्रोमा छ सेती। परिबन्ध कथाकी नायिका एवं प्रमुख नारी पात्र नै सेती हो। उसको बाल्यकालीन नाम गुरुज्यू कहाँ बस्दा रामवदन थियो। सरल ग्रामीण स्वभाव भएकी सेतीले रनेसँग प्रेम विवाह गरेकी हुन्छ। परोपकारी र दयालु स्वभावकी सेती रनेकी आदर्श पत्नी हो। रनेले किरोलाई मार्न खोज्दा छेक्ने सेतीले किरो मर्दा पनि हरे नारायण यसको वैकुण्ठवास होस् भनेकी छे। लाहुरेको मृत्युमा रनेभन्दा पनि पहिले सेतीले नै गहिरो दुःख प्रकट गर्दछे भनेर यहाँनिर चरित्र चित्रण गरिसकियो। तर प्रायः विद्यार्थीहरूले के गर्नुहुन्छ भने रहने र सेतीको चरित्र चित्रण गर्नुहुन्छ अनि छोडिदिनुहुन्छ, तर यस्तो गर्नु हुँदैन है।
यसले चाहिँ तपाईहरुको राम्रो मार्क्स क्यारी गर्न सक्दैन। सर्वप्रथम परिचय भएको कथाकारको, त्यस पछाडि यो विषयवस्तुतर्फ प्रवेश गरिहाल्नुभयो। मैले प्रायः जसो भिडियोहरूमा पनि भनिरहन्छु है, सर्वप्रथम परिचय दिनुपर्छ, पृष्ठभूमि दिनुपर्छ र मात्रै विषयवस्तुतर्फ प्रवेश गर्नुपर्छ। र अन्तिममा कहिल्यै छुटाउनु नहुने कुरा भनेको के हो भने समग्र कुरा। त्यसले के भन्न खोजेको छ त, निचोड के छ त यो। जस्तै तपाईँले अगाडि अगाडि लेख्नुभयो, यसको अन्त्यमा के छ त कुराहरू, निचोड, त्यो कुरा चाहिँ छुटाउनै हुँदैन। र यहाँनिर अन्त्यमा निचोड छ। यस आधारमा भन्नाले अहिलेसम्म लेखिएको कुराको आधारमा सेती प्रस्तुत कथामा सुरुदेखि अन्त्यसम्म नै देखा पर्ने अनुकूल सत्पात्र हो भने रहने प्रस्तुत कथाको एउटा आवेगी एवं कमजोर मानसिकता भएको पात्र ठानिन्छ। उसको स्वभाव अनुकूल भए पनि समस्यासँग तत्कालै जुझ्न नसक्ने बानी पाइन्छ भनेर यति लेख्नुभयो भने तपाईँहरूलाई पुग्छ 10 नम्बरकोमा, तर 5 नम्बरकोमा यसको आदि लेख्नुभयो भने पुग्छ। अब दोस्रो प्रश्नतर्फ हामी अघि बढौँ। यो पनि प्रायःजसो प्रश्नहरू आइरहेको छ है, यो प्रश्न पनि प्रायःजसो एक्जाममा आइरहेको छ। धुनिया चमारको चारित्रिक विशेषताहरू खेलाउनुहोस्। यो कहाँबाट आएको छ त? दोस्रो बारी कथाबाट। बारी कथाको प्रतिनिधि प्रश्न भनेको यही हो। बारी कथा उत्तरमा हामी जाँदैछौँ। बारी कथा तराई प्रदेशको आञ्चलिकताभित्र समेटिएका पात्रहरू समावेश भएको रचना हो। यस कथामा पात्रहरूको सङ्ख्या न्यून रहेको छ। जे जति पात्रहरू छन् ती प्राय मौन छन्, आपसमा दोहोरो संवादसम्म गर्दैनन्। यस कथामा उल्लेख भएका पात्रहरूमा धुनिया चमार, रमा चौधरी, धुनियाको परिवार, रमा चौधरीको परिवार, खानेकुरा बाँड्ने, लत्ताकपडा बाँड्ने र अन्य बाढी पीडित समुदायको ठुलो भिड छ। यो भिड अत्यन्त निष्क्रिय देखिन्छ। यो मध्ये धुनिया नै यस कथाको मुख वा मूल पात्र भएकाले धुनियाको चारित्रिक विशेषतालाई प्रस्तुत गरिएको छ। धुनियाको चरित्र चित्रण। धुनिया चमार तराईवासी समाजबाट तल्लो जातको दर्जाका रूपमा राखिएको पात्र हो। ऊ जातले मात्र अपमानित छैन, आर्थिक दृष्टिले पनि पिछडिएको पात्र हो। यस कथाभित्र धुनिया बाढी पीडित भएर देखा परेको छ। बाढीबाट जोगिन एउटा शिविरमा आश्रय लिन पुगेको पात्र हो। कथावस्तु सम्पूर्ण धुनिया चमारमा नै केन्द्रित छ। उसका बाबुले समेत रमा चौधरीबाट ऋण लिएकाले बाबु पनि रमा चौधरीको हरुवाई भएर बसेको थियो। यो हरुवाई भनेको चाहिँ कामदार भएर वा नोकर भएर भन्ने हुन्छ है साथीहरू। त्यही बिडो छोरो धुनियाले धानेको छ। धुनियाले पनि रमाबाट ऋण लिएको छ। युगौँ युग चुक्ता नहुने ऋणका कारण धुनिया केही सामन्तीहरूको बन्धक बनेको छ वा बन्धक बनेको पात्र हो भनेर भनेको छ। र अन्तिममा निचोड, मैले तपाईँहरूलाई भनेकै छु निचोड। यसरी एउटा संस्मरणात्मक र बाढीको प्रत्यक्ष प्रभावबाट प्रेरित यस पात्रको मनोवैज्ञानिक अवस्थालाई यस कथामा सूक्ष्म रूपले विश्लेषण गरिएको छ। समग्र कथा धुनियामा नै केन्द्रित रहेको र धुनियाकै सेरोफेरोमा कथावस्तु दोहोरिएको हुँदा धुनियालाई यस कथाको प्रमुख पात्र मान्न सकिन्छ भनेको छ। अब तेस्रो नम्बरतर्फ जाउँ। इरफान अली कथाको मूल उद्देश्यमाथि प्रकाश पार्नुहोस् भनिएको छ। उत्तर, इरफान अली ऐतिहासिक विषयवस्तुसँग जोड्दै निरङ्कुश शासनको आन्तरिक क्रियाकलापलाई समेटिएको उत्कृष्ट कथा हो। यस कथाले राणाकालीन क्रूर शासनको प्रतिनिधित्व गर्दै सर्वसाधारण व्यक्तिहरूले भोगेका भयावह यातनाहरूलाई पाठकसामु पुर्याइएको छ। यस कथाको मूल उद्देश्य निरङ्कुश शासनको दबदबाहट अवस्थाको पर्दाफास गर्नु नै हो। कथागत उद्देश्यलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ भनेर यहाँ पोइन्टमा दिएको छ। पोइन्ट नम्बर 1, राणाकालीन निरङ्कुशताको दबदबाहटलाई समेट्नु। 2, निर्दोष व्यक्तिहरूले अनाहकमा सजाय भोग्ने गरेको बताउनु। तेस्रो, वाक स्वतन्त्रतामाथि लगाइएको बन्देजबारे विरोध गर्नु। 4 नम्बर, सोझा साझा जनताहरू निरङ्कुशताको शिकार बनेको बताउनु। पाँचौँ, ऐतिहासिकताको अवशेषका रूपमा इफान भनेको रहेछ यहाँनिर, तर इरफान है, इरफान अलीलाई पुष्टि गर्नु आदि। समग्रत प्रस्तुत इरफान अली कथा इतिहासका पानाहरूमा उल्लेख नभएको तर ऐतिहासिक घटनाहरूको अवशेष हो। सर्वसाधारण मानिसको इतिहास नलेखिने हुँदा इरफानको इतिहास पनि कतै लेखिएको पाइँदैन। इरफान जस्तै अनेकौं व्यक्तिहरू निरङ्कुशताको शिकार बनेका छन्, तर कतै पनि उनीहरूको वास्तविकतालाई उल्लेख गरिएको पाइँदैन। तसर्थ यस्ता घटनाहरू इतिहासको पानामा लेखिनुपर्छ र सर्वसाधारणहरूको योगदानलाई समेत कदर गर्न सिक्नुपर्छ भन्ने उद्देश्यलाई यस कथाले उजागर गराएको छ भनिएको छ। अब हामी चौथो नम्बरतर्फ अघि बढ्छौँ। चौथो नम्बरमा छ पोषण पाण्डेको कथागत विशेषताहरू उल्लेख गर्नुहोस्। उत्तर, विक्रम सम्वत 1989 काठमाडौँमा जन्मिएका पोषण पाण्डेले धेरैजसो कथाहरूमा सहरिया परिवेशलाई समेटेका छन्। सहरिया सभ्यताले सिर्जना गरेका विकृतिहरूबाट प्रभावित चरित्रहरूको अङ्कन गरेका छन्। त्यसै गरी पत्रात्मकता, सूत्रात्मकता जस्ता प्रवृत्तिहरूलाई पनि दर्शाएका छन्। उनको कथागत प्रवृत्तिहरूलाई निम्नलिखित बुँदाहरूमा समेट्न सकिन्छ। नम्बर 1, बहुमुखी प्रतिभाका धनी पोषण पाण्डेले विशेषतः कविता र कथाका क्षेत्रमा सफलता पाउनु। 2, कथा यात्राको पूर्वार्धमा सामाजिक विकृतिको अन्त्यका लागि प्रयासरत देखिनु। 3, प्रगतिवादी चिन्तनबाट समाज परिवर्तनको सम्भावना ओइलाउनु। 4, कथा यात्राको उत्तरार्धमा मनोवैज्ञानिक पक्षलाई बलियो पार्दै लानु। 5, फ्रायड र युङ जस्ता पाश्चात्य मनोविश्लेषणवादीहरूको प्रभावलाई दर्शाउन थाल्नु। 6, बाल मनोविश्लेषण र रतिरागात्मक पक्षहरूलाई समावेश गर्नु। 7, सहरिया जीवनशैली र त्यसको प्रभावलाई नजिकबाट निहाल्न सक्नु। 8, चारित्रिक सबलता, अकथात्मकता, वर्णनात्मकता, प्रयोगधर्मिता र अमूर्त लेखनतिर उन्मुख भइरहनु। 9, सामाजिक समस्याका विविध आयामहरूको चित्रण गर्नु र अन्तिम 10, संक्षिप्तता र पत्रात्मकताका साथै जटिल किसिमको भाषाशैलीलाई आत्मसात गर्नु आदि। र अन्तिममा समग्र भनिएको छ, यसरी हेर्दा पोषण पाण्डेका कथाहरूमा एकातिर सामाजिक यथार्थ र अर्कातिर मनोवैज्ञानिक यथार्थको संयुक्त प्रस्तुतिका साथै कतै कतै अस्तित्व र विसङ्गतिका पक्षहरू पनि समावेश भएका छन्, जसले गर्दा कतिपय कथाहरू अमूर्त लेखनको नजिक रहेर प्रयोगधर्मी सिर्जनाका रूपमा देखा परेका छन्। जे होस्, पोषण पाण्डेका कथाहरूमा अमूर्त विषयको समेत प्रभावकारी प्रस्तुति पाइने गर्छ भनिएको छ। र प्रश्न नम्बर 5 तर्फ अघि बढौँ। दोस्रो बाटो कथाले कस्तो परिवेशलाई प्रस्तुत गरेको छ? कथाका आधारमा लेख्नुहोस्। विक्रम सम्वत 2005 असोज 14 गते जन्मिएकी भागीरथी श्रेष्ठ नेपाली साहित्यमा विशिष्ट आख्यानकारका रूपमा स्थापित प्रतिभा हुन्। उनले समकालीन परिवेशमा नेपाली महिलाहरूको दरिलो उपस्थिति रहेको कुरा प्रमाणित गरेकी छन्। नेपाली साहित्यलाई अग्रगति प्रदान गर्ने केही प्रमुख नारी स्रष्टाका नाम लिनुपर्दा उनलाई प्राथमिकताको क्रममा राख्ने गरिन्छ। अब यसको विषयवस्तुतर्फ प्रवेश गरौँ। दोस्रो बाटो कथाको बाह्य परिवेश निकै साँगुरो छ। कथाको आयाम अनुसार परिवेश त्यति फराकिलो छैन। मनोवैज्ञानिक कथा भएकाले पनि बाह्य परिवेशलाई कथाकारले त्यति महत्त्व नदिएको हुन सक्छ। कथा अधिकांश पूर्वदीप्ति पहिलेको सम्झनामा केन्द्रित छ। म पात्रको घरबाट सुरु भएको कथा घरमा नै समाप्त भएको छ। प्रसङ्गवश आएका परिवेशहरू पनि कथालाई प्रभावकारी बनाउने माध्यम हुन्। म पात्रको अफिस, म पात्र काम गर्न जाने गाउँ स्मरणका रूपमा आएका परिवेशहरू हुन्। घटित घटनाको परिवेश म वा प्रकाशको घर हो। घरको आँगन जहाँ प्रकाश घरबाट निस्कनका लागि सामानहरू गाडीमा भरिरहेको छ। आँगनबाट देखिने वरिपरिका छिमेकी घरहरू, घरको गेट पनि घर बाहिरका परिवेशहरू हुन्। घरभित्रको परिवेशमा छोरीको कोठा, म पात्रको सिटिङ रुम, प्रकाश सुत्ने ठाउँ नै कथामा वर्णित बाह्य परिवेशहरू हुन्। समयका दृष्टिले कथाको घटना भएको अवधि छोटो छ। मूल कथा साँझबाट सुरु भएर करिब रातिको 11 बजेसम्ममा सम्पन्न हुन्छ, तर संस्मरणका रूपमा विवाह भएदेखि छोरा छोरी करिब 20 वर्ष पुगुन्जेलसम्मको अवधि समेटिएको छ। र अन्त्यमा यसरी हेर्दा करिब 20-22 वर्षको घटनाक्रमलाई 5-6 घण्टाको अवधिमा समेटिएको छ। आन्तरिक परिवेश अत्यन्त शक्तिशाली छ। प्रकाशले दिएका मानसिक यातनाहरूबाट जुझारू बन्दै गएकी म पात्रका हरेक क्रियाकलापहरू आन्तरिक परिवेश हुन्। म पात्रको मानसिक आरोह अवरोह नै कथाको आन्तरिक परिवेश हो। आन्तरिक परिवेशमा कथा अत्यन्त सघन र सशक्त रहेको छ। यसरी हामीले यति प्रश्नहरूको उत्तर गर्दै कथाको अन्त्य गर्यौँ। यो कथाको 5वटा प्रश्न मैले दिएको थिएँ, त्यो 5वटा मध्ये प्रायः जसो 5वटै आइरहेको छ र आउन सक्छ, एनइबीले यसपालि पनि सोध्न सक्ने भएकाले मैले समावेश गरेको, तपाईहरुले राम्ररी पढ्न सक्नुहुन्छ। यदि तपाईले, म चाहिँ कसरी प्रश्नको उत्तर दिन्छु भने नि, तपाईहरुले उत्तर पढिसकेपछि त्यो प्रश्नको मात्रै उत्तर लेख्न सक्नु हुँदैन क्या। त्यो उत्तर पढिसकेपछि अर्कै प्रश्न, घुमाउरो प्रश्न आयो भने पनि यो उत्तर पढिसकेपछि चाहिँ तपाईहरु आरामले लेख्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि मेरो प्रश्नको उत्तरहरू अलिक लामा हुन्छन् तर उत्कृष्ट हुन्छन्। त्यस कारणले गर्दा तपाईहरुले स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ है। अब हामी कविता खण्डतिर जाउँ है। अब त झन् कविता खण्डमा त मोस्ट इम्पोर्टेन्ट नै छ, त्यही भएर हेर्नु होला राम्रो है। कविता खण्डमा सर्वप्रथम कविता के रहेको छ? जीवन चङ्गा। सबैभन्दा गाह्रो होइन, तपाईहरुलाई अलिक गाह्रो लाग्छ होला। कविले जीवन चङ्गा कवितामा के कस्तो लय, संरचना र भाषा शैलीको प्रयोग गरेका छन्, लेख्नुहोस्। उत्तर, विक्रम सम्वत 1941 पुस 26 गते कास्की गण्डकीमा जन्मिएका कवि शिरोमणि लेखनाथ पौडेल नेपाली कविता परम्पराका एक सशक्त परिष्कारवादी कवि हुन्। नेपाली साहित्यमा शास्त्रीय नीति नियमहरूको पालना गर्ने सुधारवादी एवं आध्यात्मिक चेतना भएका कविका रूपमा उनलाई लिइन्छ। उनी हरेक रचनामा परिष्कार, परिमार्जन र नीति नियमहरूको पालना गर्नुपर्ने कुरामा विश्वास राख्दछन्। अब विषयवस्तुतर्फ प्रवेश है। अब जीवन चङ्गा आर्य विषम मात्रिक छन्दमा रचित उत्कृष्ट कविता हो। कवि शिरोमणिको चाहिँ प्रायः होइन सबै कविताहरू छन्दमै रचित छ है। चार पाउ हुने आर्य छन्दको मझौला आयाममा रचित यस कवितामा 20वटा श्लोक रहेका छन्। कवितामा तत्सम र तद्भव शब्दको प्रयोग उपयुक्त तरिकाबाट गरिएको छ। यही कारणले गर्दा कविता अझ बढी श्रुति माधुर्य बनेको छ। मानव जीवनको यथार्थता झल्काउने गरी कवितामा विभिन्न बिम्ब र प्रतीकहरूको प्रयोग गरिएको पाइन्छ। कविताको प्रत्येक श्लोकमा सुन्दर रूपबाट अन्त्यानुप्रास मिलाइएको छ। काव्यिक लय सिर्जना गर्ने क्रममा मूल सन्देशको विचलन पनि भएको पाइन्छ। अनुप्रास, रूपक, उपमा लगायतका अलङ्कारहरूको सुन्दर संयोजनले कविता अझ बढी सरस बनेको छ। सरस भन्नाले चाहिँ सरल भन्न खोजिएको। अध्यात्म, प्रकृति र मानव चेतनालाई जोड्ने गरी विभिन्न विषय क्षेत्रमा प्रयुक्त प्राविधिक एवं पारिभाषिक शब्दको संयोजन गरी कवितालाई निकै बौद्धिक र ज्ञानवर्धक बनाउने चेष्टा गरिएको छ। अब अन्तिममा भन्नुपर्दा वास्तवमा प्रस्तुत कविता मात्रा छन्दमा लेखिएको छ। जीवनलाई चङ्गासँग तुलना गरिएको प्रस्तुत कविता पूर्वीय दर्शनबाट प्रभावित देखिन्छ। चङ्गा क्षणिक भएझैँ मानवीय जीवन पनि क्षणिक छ। लटाईको भरमा चङ्गा अडिएको छ। अन्तत लटाईको धागो चुडिने बित्तिकै चङ्गाको अस्तित्व सकिन्छ। त्यसरी नै मानवीय जीवन पनि मायारूपी लटाईमा अल्झिएको छ। प्राणरूपी लटाईमा धागो चुडिने बित्तिकै मानिसको अस्तित्व समाप्त हुन्छ। ईश्वरको सत्तालाई स्वीकार गर्ने प्रस्तुत कविता शान्त रसयुक्त छ। रूपक, उपमा, दृष्टान्त, अलङ्कारले सजिएको प्रस्तुत कविता पूर्वीय दार्शनिक भाव बोकेको सुन्दर रचना हो भनेर भनिएको छ। अब हामी सातौं कवितातर्फ अघि बढ्छौँ। कवि युद्धप्रसाद मिश्रले लेख्नु भएको जनघोष कविताका आधारमा उनका विशेषताहरू प्रस्तुत गर्नुहोस्। उत्तर, विक्रम सम्वत 1964 साल पौष शुक्ल अष्टमी भक्तपुरमा जन्मिएर नेपाली कविता परम्परामा पृथक पहिचान बनाउन सक्ने एक सफल साहित्यकार हुन् कवि युद्धप्रसाद मिश्र। यदाकदा उनलाई प्रथम गणतन्त्रवादी कविका रूपमा पनि सम्बोधन गरिएको सुनिन्छ। सुरु सुरुमा स्वच्छन्दतावादी कविका रूपमा उदाएका मिश्र अन्ततः गणतन्त्रवादी कविका रूपमा स्थापित प्रतिभा हुन्। थप परिचयको लागि युद्धप्रसाद मिश्रका कवितात्मक प्रवृत्तिहरू यस प्रकार छन् भनेर 1 नम्बर, नेपाली कवितामा क्रान्ति चेतलाई उजिल्याउनु। 2, प्रकृति र मानवका बीचको सामिप्य दर्शाउनु। 3, अमानवीय क्रियाकलापको भण्डाफोर गर्नु। 4, राष्ट्रिय राजनीतिले पारेको प्रभावबारे सचेत हुनु। 5, गरिब निमुखाका पक्षमा प्रष्ट रूपमा वकालत गर्नु। 6, दिनदुखीका दबिएका आवाजहरूलाई शासक वर्गसम्म पुग्ने गरी घन्काउनु। 7, विद्रोहको ज्वारभाटालाई निभ्न नदिने किसिमका अभिव्यक्ति दिनु। 8, पद्यात्मकता र वैचारिक स्पष्टता जस्ता प्रवृत्तिलाई निरन्तरता दिनु। 9, बिम्ब, प्रतीक र व्यञ्जनाको प्रयोगमा सफलता पाउनु आदि उनका प्रमुख प्रवृत्तिहरू रहेका थिए र समग्रत युद्धप्रसाद मिश्रका कवितामा पद्यात्मक अभिव्यक्तिलाई प्राथमिकता दिने मिश्रका कविताहरूमा लयात्मक अनुगुञ्जन पाइन्छ, प्रतीकात्मक व्यञ्जनामूलक प्रस्तुति पाइन्छ, विद्रोहको ज्वारभाटालाई समेट्न सक्ने पद पदावली र आलङ्कारिक चमत्कार पाइन्छ। यति लेखे हुन्छ। नम्बर 8 तर्फ जाउँ। 8 मा तेस्रो कविता के थियो? मेरो देश। र मेरो देशबाट यो प्रश्न आउन सक्ने सम्भावना छ। गद्य कवि भूपी शेरचनको छोटो परिचय दिई प्रवृत्तिहरू लेख्नुहोस् भनिएको छ। गद्य कवि भन्नाले मेरो देश गद्य कविता भूपी शेरचनले लेख्नुभएको हो, उहाँको परिचय र प्रवृत्तिहरू दिनुपर्ने भयो। उत्तर, विक्रम सम्वत 1992 साल पुस 12 गते मुस्ताङमा जन्मिएका कवि भूपी शेरचन स्वच्छन्दतावादी प्रगतिवादी कवि हुन्। उनको वास्तविक नाम भूपेन्द्र मान शेरचन हो। उनका कविताहरूमा स्वच्छन्दतावादी प्रवृत्तिका साथै प्रगतिवादी चिन्तनको गहिरो प्रभाव पाइन्छ। उनले अन्याय, अत्याचार, थिचोमिचो, रूढिवादी परम्परा र विकृति विसङ्गतिका अनेकौं पक्षहरूमाथि तीखो व्यङ्ग्य प्रहार गरेका छन्। उनमा निम्न वर्गप्रतिको सहानुभूति र देशभक्तिको भावना पनि पाइन्छ। उनी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतका मानवीय पीडाका सन्दर्भलाई समेत उठाउँछन्। उनका कतिपय कविताहरूमा मानवतावादी चिन्तन र विश्वबन्धुत्वको भावना समेत मुखरित भएको पाइन्छ। अब प्रश्नअनुसार कवि भूपी शेरचनका प्रमुख प्रवृत्तिगत विशेषताहरूलाई यसरी प्रस्तुत गर्न सकिन्छ भनेर 1 नम्बर दिएको छ। 1 नम्बरमा छ स्वच्छन्दतावादी प्रगतिवादी धाराका सशक्त कवि। 2 राजनैतिक, सामाजिक तथा आर्थिक असमानताप्रति ठाडो प्रहार गर्ने कवि। 3 प्रकृतिको मानवीकरण गरी कलात्मक प्रस्तुति दिनु। 4 राष्ट्रवादी तथा देशप्रेमी कवि। 5 आन्तरिक गद्य लयमा उत्कृष्ट कविता रचना गर्ने कवि। 6 समाजका निम्न वर्गप्रति सहानुभूति प्रकट गर्ने कवि। 8 क्रान्तिकारी चिन्तन र व्यङ्ग्य विद्रोहको बिगुल फुक्ने कवि आदि। यसरी हेर्दा भूपी शेरचन नयाँ नयाँ किसिमको बिम्ब तथा प्रतीक योजनामा पनि उनी सफल देखिन्छन्। त्यसैगरी उनका कविताहरू सान्दर्भिक अलङ्कार योजनाबाट चमत्कारपूर्ण बनेका छन्। भाषिक सरलता, स्पष्टता र स्वतः क्षिप्तताका कारण उनका कविताहरू जनजीवामा झुन्डिने किसिमका रोचक प्रकृतिका रहेका छन् भनेको छ। 9 नम्बरमा छ अब अहल्या कवितामा प्रस्तुत भएका सन्देशहरू लेख्नुहोस् भनिएको छ। विक्रम सम्वत 2015 साल कार्तिक 3 गते स्याङ्जामा जन्मिएकी शारदा शर्मा नारीवादी साहित्य स्रष्टा हुन्। उनले कविता, कथा, उपन्यास र निबन्ध आदिका माध्यमबाट नारीवादी चिन्तनलाई मुखरित गर्दै आएकी छन्। समाजमा व्याप्त नारी हिंसा, बलात्कार र थिचोमिचोका पक्षहरूलाई केलाउँदै आएकी छन्। नारी जागरण र अस्तित्वको खोजीका दृष्टिले उनको साहित्य लेखन निकै उच्च कोटिको रहँदै आएको छ। अहल्या कविताले दिन खोजेको मुख्य सन्देशलाई निम्नानुसार बुँदाबद्ध गर्न सकिन्छ। 1. नारीले भोग्न बाध्य पीडा र यातनालाई स्पष्टसँग दर्शाउनु। 2. देशमा दण्डहीनता बढिरहेको छ भन्नु। 3. चुस्त दुरुस्त न्याय प्रणालीको अभाव देखाउनु। 4. नारीमाथि हुने सबै प्रकारका दमन र शोषण हट्नुपर्छ भन्नु। 5. अहल्याको व्यवस्थासँग नेपाली नारीको स्थिति तुलना गर्नु आदि। र अन्त्यमा समग्रमा भन्नुपर्दा अहल्या कविता नारीले भोग्न परेका पीडा र यातनालाई स्पष्टसँग देखाउने गरी रचिएको मार्मिक रचना हो। यस कवितामा वर्तमान 21औं शताब्दीमा पनि नारीले राज्यभित्रै राज्य नभएको अनुभव गर्न बाध्य भएको परिघटनालाई प्रतीकात्मक रूपमा देखाइएको छ। नारीले विभिन्न प्रकारका यातना सहेर पनि जीवन गुजारा गर्नुपर्ने कारुणिक पक्षलाई कवितामा उजागर गरिएको छ भनेर भनिएको छ। र कविताको अन्तिम कविता रहेको छ हरिनन्द र माटो। एकदमै उत्कृष्ट कविता छ, तपाईँहरू राम्ररी पढ्नुहोला। कविताको मूल भाव प्रस्तुत गर्नुहोस् भनेको छ हरिनन्द र माटो। अब हामी उत्तरतर्फ लागौँ। समसामयिक प्रगतिवादी कवि भूपाल राई 2017 द्वारा लिखित हरिनन्द र माटो निम्नवर्गीय नेपालीप्रति सहानुभूति प्रकट गरी लेखिएको उत्कृष्ट कविता हो। यस कविताले कर्मका महिमा गान गाएको छ। नेपाली गरिब किसान हरिनन्दलाई प्रतिनिधि पात्रको रूपमा चयन गरिएको कवितामा निम्नवर्गका व्यवस्थालाई प्रतीकात्मक रूपमा प्रस्तुत गरिएको छ। भूमि जस्तो उत्पादनशील प्रकृतिको निशुल्क उपहारमा पनि श्रम र पसिना बगाउने व्यक्तिको अधिकार स्थापित हुन नसकेको वास्तविक समस्यालाई यहाँ दर्शाउन खोजिएको छ। अब हामी विषयवस्तुतर्फ प्रवेश गर्छौँ।
हरिनन्द पोखरेल पुरा नाम भएको खारपा माझ किराँत खोटाङबाट लिएको हरिनन्द वास्तवमै कर्मशील नेपाली किसानको प्रतिनिधि पात्र हो। किसान भएर पनि उसले माटोलाई निषेध गरेको छ। श्रम र पसिना बगाउने स्थान जमिन पाउन उसलाई सहज छैन। आफूलाई अन्न उत्पादन गर्ने जमिन दिनु पर्यो भनेर उसले मालिकलाई पूजा गर्ने गर्दछ। ऊ हावा र पानी बिना नै फूल फुलाउने सामर्थ्य राख्दछ भने माटो नछुइकनै फसल उमार्ने गर्दछ। कडा परिश्रमको पर्याय बनेको छ हरिनन्द। कडा परिश्रमको पर्याय बनेको हरिनन्द फसल भकारीमा पर्दा पहिले माटोबाट राजभक्तिको फूल छुट्याउने गर्दछ। राजभक्तिको आशीर्वाद प्राप्त भयो भने मात्र उसको जीवन गुजारा गर्न सहज हुन्छ। कर्ममा कन्जुस्याइ नगर्ने कर्मशील योद्धाले पनि जीवनमा पराईलाई रिझाउनु पर्ने बाध्यता हरिनन्दको छ। र अन्ततः पौरख गर्ने हरिनन्दले माटोको बङ्करभित्र माटोकै महल खडा गर्दछ। ऊ माटोबाट बाहिर उम्कन पनि असमर्थ छ। यसो हुँदा माटामै बिस्टियाएर त्यहीँबाट धमिराको जस्तो भूमिगत यात्रा तय गर्दछ। जीवन र माटोको कर्मलाई पर्याय बनाउने हरिनन्दले माटोसँग प्रति हिंसाको भावना द्रोह बढाउने गर्दछ। अरूका लागि समर्पणको भाव जनाउने कारक, अरूका लागि समर्पणको भाव जगाउने कारक पनि उसका लागि माटो नै हो। त्यसैले नुवाकोटको दरबारमा आफैले शरण लिएको एक मुठी माटो भेटी स्वरूप चढाउने गर्दछ। दुश्मनीको दुनियाँमा हरिनन्द आफै द्रोह हो। सन् 1773 उसका लागि प्रमुख दुश्मनी वा क्रान्ति द्रोहको वर्ष हो। उसले सोध्ने नै दुश्मनी माटो र जीवनका लागि हो। तर आज हरिनन्द र मेरो जीवनमा पृथकपना यति मात्र। तर आज हरिनन्द र मेरो जीवनमा पृथकपना यति मात्रै छ कि म माटो ढोग्ने अवस्थामा पुगेको छु भने ऊ माटो टेक्ने अवस्थामा रहेको छ। वास्तविक माटोको मालिकले माटो नटेकिकनै परैबाट ढोग्न पाउँदैन। मालीले बगैँचामा गरेको श्रमका आधारमा सुवास फैलाउँदा परैबाट ग्रहण गर्ने गर्दछ, तर वास्तविक श्रमिकले श्रमको सुवास प्राप्त गर्ने अवस्था छैन, किनकि अरूलाई ताप र जलन दिन सक्ने अग्निले स्वयं भने जन्मोत्सव मनाइरहेको हुँदैन। यसरी प्रस्तुत गरिएको छ। र अब निबन्ध खण्डमा आज जान नसकिने भएको छ, किनकि समय निकै लामो भएको छ, भिडियो निकै लामो भएको छ। तर पनि तपाईहरू निराश नहुनुहोला, एउटै भिडियोमा सबै समेट्न गाह्रो पर्ने भएकाले एनइबीले प्रायःजसो ज्यादाभन्दा ज्यादा सोधिरहने युनिटहरू निबन्ध, जीवनी, नाटक र खण्डकाव्यबाट आउने प्रश्न उत्तर भने म बुधबारको दिनमा अपलोड गर्नेछु। तपाईहरू प्रतीक्षा गरेर बस्नुहोला। तबसम्म तपाईहरूले मलाई केही समस्या परे सम्पर्क गर्न सक्नुहुन्छ, तपाईहरूले म्यासेज गर्न सक्नुहुन्छ र तपाईहरूलाई म म्यासेज गर्नेछु। केही त्यस्तो पर्यो भने तपाईहरूले म्यासेज गरेर मलाई सुनाउन सक्नुहुन्छ। र एक्जाम छिटै आइसकेको छ, त्यसकारणले म भिडियो हालिरहेको छु। शनिबार, सोमबार र बुधबारका दिनहरूमा हेर्दै गर्नुहोला। के कस्तो छ प्रतिक्रिया दिनुहोला, के कस्तो तपाईहरूलाई चाहिएको छ भिडियो, के सम्बन्धी चाहिएको छ तपाईहरूले म्यासेज समेत गर्न सक्नुहुन्छ, यो सम्बन्धी चाहियो सर भनेर। र अहिलेसम्म पनि मेरो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, किनकि यहाँ यस्ता भिडियोहरू तपाईहरूकै लागि भनेर प्रत्येक शनिबार, सोमबार र बुधबारका दिनहरूमा आइरहन्छन्। आजको लागि हस्त नमस्कार। हाम्रो भेट बुधबारको दिन अर्को भिडियोमा हुनेछ। धन्यवाद।